ए लडायो लडायो ढुङ्गा लडायो अरे ल। ऊ त्यहाँ लडायो लडायो, ऊ ढुङ्गा लडायो यार, कत्रो ढुङ्गा लड्यो। फाइनली साथीहरू ट्याक्क यहाँबाट सुरु भएको थियो बाटो खन्नको लागि चाहिँ होइन। ट्याक्क अहिले चाहिँ उता खोला पुग्न लागिसकेको रहेछ। ट्याक्क लाएर म चाहिँ अब जाँदैछु साथीभाइहरू। अनि तपाईँहरूलाई हाम्रो भ्लगमा welcome गर्न चाहन्छु। सबैजनाले सब्सक्राइब हानेर मात्रै अनि भिडियो हेर्नु होला। अनि तपाईँहरूलाई अब एउटा कुरा चाहिँ अब सेयर गरिहालौँ भनेर होइन, आफूसँग भएको कुरा हुन्छ नि सेयर हानिदिउँ भनेर क्या। मसँग चाहिँ अहिले ट्याक्क लाएर यो पावर ब्याङ्क छ साथीभाइहरू है, यो ब्रान्डको हो। तपाईँहरूले यसको कति कति जति प्राइस पऱ्यो होला ट्याक्क तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि म चाहिँ हुन्छ नि एक डेढ महिनादेखि चाहिँ हुन्छ नि अब कहिले चार्ज हुने कहिले चार्ज नहुने त्यस्तो गरेर म लाइभहरू बसिरहेको हुन्थेँ, भिडियोहरू बनाइरहेको हुन्थेँ होइन, धेरै मुस्किलले बनाइरहेको हुन्थ्यो। अनि 2-4 दिन भयो मैले चाहिँ अनि मोबाइल बनाएर ल्याएको, अनि पावर ब्याङ्क पनि ल्यायो, अनि केबलबाट पनि चार्ज हुन्छ अहिले, त्यसपछि यो पावर ब्याङ्कबाट पनि चार्ज हुन्छ। अब चाहिँ मलाई जे गर्दा पनि मजा आउनेवाला छ, चार्जको कमी नै हुँदैन क्या। चार्ज सकिहाल्यो भने पनि ट्याक्क पछाडि टाँसेको थियो, भ्लग गर्न मिलिहाल्छ। ल साथीभाइहरू बाटो चाहिँ यस्तो छ है, ट्याक्क लाएर बाटो चाहिँ धेरै उता पुगिसकेको रहेछ। ट्याक्क हामी जाँदैछौँ, उताबाट हेर्दैछौँ साथीभाइहरू, चट्ट पारामा देख्न सक्नुहुन्छ है। हामी चाहिँ चल्दैको नि त साथीभाइहरू, ए उता पुगिसकेको छ, हेर्ने मान्छे नि रहेछ रन त। Let's go let's go, ए जाउँ आइज। उता खोला पुग्नु लागिसकेको छ साथीभाइहरू यार। आमामा कत्रो ढुङ्गा लडाएको, आमामा त्यहीँ नजिकै गएर हेरौँ न कस्तो मजा आउँछ जस्तो लागिसक्यो मलाई। जोस मजा आउँछ यो पावर ब्याङ्कबाट होइन, देखाएको होइन नि फेरि साथीभाइहरू, यो चाहिँ अब मसँग छ भनेर चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ सेयर हानेको है, त्यस्तो के होइन नि फेरि। चल्दिएको ल, कस्तो आजभोलि गाउँतिर गर्मी गर्मी भइरहेको क्या। ट्याक्कै देख्न सक्नुहुन्छ यस्तो पाराले यहाँ यस्तो खनिदिएको रहेछ, पानी यताबाट जाओस् भनेर होला। ट्याक्क बाटो चाहिँ अहिले त्यस्तो राम्रो चाहिँ बनाएको छैन, जोस ट्र्याक मात्रै खोलेको हो कि, ट्र्याक मात्रै खोलेको छ यहाँ साथीभाइहरू है। त्यस्तो राम्रो सफाइ गरेको छैन हौ, खन्दा त अलि चट्टो पारामा खनेको भए चाहिँ हुन्थ्यो, तर चाहिँ ट्र्याक मात्रै खोले जस्तो लाग्यो मलाई होइन साथीभाइहरू। Let's go, आज हामी देखाउनेछौँ तपाईँहरूलाई के भयो त गाउँमा। ए भ्याकुले खने हेर्न जानु लाग्यो। अँ ए उता तल काका रहेछ, काका जोतिरहेछ। ए बाटो यस्तो छ साथीभाइहरू, let's go. पारी गाउँ जाने बाटो हो साथीभाइहरू यो चाहिँ है। चट्ट पारा हेरौँ, ठुल्ठुलो ढुङ्गा लडा रहेछ, ढुङ्गा लडाएको चाहिँ हेर्न मजा आउँछ के। ल हेर्नु त यस्तो पाराले खोलिसकेको छ साथीभाइहरू। ऊ त्यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ त्यहाँ, मान्छेहरू पारिपट्टिको मान्छेहरू पनि आइसक्नु भएको छ साथीभाइहरू। एकचोटि म जुम गरेर देखाउँछु है त। ल देख्न सक्नुहुन्छ साथीभाइहरू, चट्ट पारामा मान्छेहरू हेर्न आउनुभएको छ, यता हेरिराख्नु पनि भएको छ। अब हामी त्यहीँ नजिकै गएर हेरौँ न होइन, कि यताबाट मात्रै हेर्नु र साथीभाइहरू। यस्तो पारामा हेर्नु त, अब बाहुन गाउँ पुग्यो नि त साथीभाइहरू, अब बाहुन गाउँ पुग्ने भयो नि त चट्ट पारामा। ए यता हेर्ने मान्छे नि रहेछ फेरि। आमामा काम पाएन भने भ्याकुले खनेको हेर्नु भन्थ्यो, हो रहेछ। नपाएर बिजोग छ त्यहाँ। यता खनिरहेको छ हाम्रो ईश्वर दाई। ओ ईश्वर दाई, ढुङ्गा खतरा लडाइरहेछ कि यहाँ चाहिँ। ओ भगवान, काम पाउँदैन के हेरेर बसिरह, घाँस काट्नु छैन, काम पाएन भने हाम्रो ईश्वर दाइले जस्तो यहाँ भ्याकुले खनेको हेरेर बस्नुपर्छ गाइज। ल हेर्नुहोस् त गाइज, तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गा लडाएको चाहिँ खतरा मजा आउने रहेछ कि हेर्नलाई। ढुङ्गा लडाएको ढुङ्गा त्यहाँ मान्छेको बिचल्ली भइसक्यो।
फर्केर जान्छ भोलि काट्ने हुन्छ।
ओ मान्छे बिचल्ली भइसक्यो, माथिबाट घुमेर आएछ भन्नु न।
बस्तीहरूले के काम छ र?
आमा खतरा सोरेखा त हो। अलिक ठुल्ठुलो ढुङ्गा लडाएको भए मजा आउँथ्यो कि हेर्नलाई नि। ढुङ्गा ढुङ्गा सोह्रे ढुङ्गा सोह्रे, एउटा अलिक ठुल्ठुलो ढुङ्गै नअट्दो रहेछ। कहाँबाट जान्छ? त्यो माथि माथि जान्छ क्या हो? त्यहाँबाट जान्छ होला क्या। ओइ यतै आउँछ त के हो? ओइ ओइ दाँतै हल्लिरह त्यसको त, थाहा छैन मलाई त। घाम चाहिँ खतरा देखिरह क्या। त्यसको दाँतै त बाङ्गो रहेछ, पुरै हल्लिरह त्यो दाँत हेर्नु न त्यसको। के भन्छ, के भयो? ए लडायो लडायो ढुङ्गा लडायो अरे ल, ऊ त्यहाँ लडायो लडायो, ऊ ढुङ्गा लडायो यार, कत्रो ढुङ्गा लड्यो। आमामा पारीबाट हेर्न मजा आउँथ्यो क्या यार।
ल हेर्नु साथीभाइहरू, तपाईँहरूको गाउँमा चाहिँ यसरी डोजर ए के अरे भ्याकुले बाटो यसरी खनिरहेको छ साथीभाइहरू। लाइभ तपाईँले देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। यो भिडियोलाई चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति सेयर ट्याक्क हान्नै पर्ने हुन्छ साथीभाइहरू। ल बाँदर हो बाँदर। ल देख्न सक्नुहुन्छ साथीभाइहरू, त्यहाँबाट आउने बाटो नभएर मान्छेलाई यसरी पहा पहा हिँडाइदिएको। अब के गर्नु, भ्याकुले हो हामीले होइन। के भयो? यति बेला आउनुपर्छ नि रोके बेला। भन्दै नम्बर यसो गफ दियो फेरि।
ब्याक क्यामेरा नगर है।
अब मेरो भिडियो खिचिरहेको मान्छे लडेछ। देखो गाइस, देखो देखो, ओइ यतै आयो त यता। ओइ भाग। सकेर चट्ट पारामा अहिले चाहिँ ट्याक्क यहाँसम्म मात्रै खन्यो अनि फर्किसकेको छ। कमब्याक भइरहेछ होइन, डिजेल सकियो अरे कि, अनि त्यो भएर चाहिँ डिजेल हाल्नलाई गइरहेछ होइन। चट्ट पारामा घाम यस्तो देखिरहेछ, देख्न सक्नुहुन्छ घाम। अहिले चाहिँ 5 बजेर 15 मिनट गइसकेको छ साथीभाइहरू। अब त्यही हो, आजको भिडियोलाई हामी यतै अब इन्ड गरिदिनु पर्ने हुन्छ होइन। फेरि अब भोलितिर खन्यो भने होइन, कहाँसम्म पुग्यो कस्तो भयो बाटो हामी देखाउने नै छौँ। Let's go. अब आजलाई बिदा गरिदिनु पर्ला जस्तो छ। अब यो भिडियो चाहिँ आजै एडिट गरेर आजै ट्याक्क 8 बजे हालिदिन्छु। ल नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर बस्नु होला। Bye bye.